हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त धन्यवाद।
के भएको नानु तिमीलाई? के भएको भनिदिउ नि त ल।
हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ, अनि अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो अनि रियाटो लाग्यो, भमिट हुन खोज्यो, अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो।
हजुर, त्यसपछि आज घर जाने त्यसो भए धादिङ जाँदैछ।
हजुर हजुर।
यो दोहोरी धेरै गाएर हो कि तपाईँ इन्द्रेणीमा?
त्यो पनि होला।
हिजो इन्द्रेणीमा अलिक धेरै नै भयो जस्तो छ।
होइन होइन, इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई अलिक केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाक्क आउने त्यो सम्भावना हुन्छ।
यत्तिकै खिच क्या यार।
अब हामीले किन मध्यनजर गर्नुपर्छ नि, अब भन्नुहुन्छ नि त नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ लग्यो, एबिसी टेलिभिजनमा लिएर गयो, त्यो पनि हुनसक्छ।
सरी, छोडिदिउँ न त्यहाँ।
त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि भमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अलि लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यसले अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू आनन्द सुस्त भएर बोल न, त्यो यताउति केही भन्नु परेन, बिस्तारै बिस्तारै बोल, आफूलाई आउने कुरो।
हुन्छ, बिस्तारै बोल्दा हुन्छ, बिस्तारै बोल्दा हुन्छ।
अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर बोल, रुन नरोइकन, किनकि अब यो हामीले यसरी उहाँ रोइरह भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ त। तपाईँ हामी सबै भनेको हामी सहकार्य गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारै बोल नि त।
नरो है बहिनी, सबै तिम्रो दाइ बहिनीहरू
ल
नमस्ते, मेरो नाम चाहिँ कमला घिमिरे।
हुन्।
म चाहिँ धादिङबाट आएको हो र अनि जति यो दर्शकहरूले मेरो भिडियो हेरिदिनु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनु होला भन्न चाहन्छु।
गुड।
र आज मैले दोहोरी गाउँथेँ होला, तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस् त, धन्यवाद।
एउटा टुक्को चौता के अरे एउटा टुक्को गीत गाइदिउँ नि त, दोहोरी नगाए पनि तिम्रो आवाजमा
थोरै टुक्का।
एउटा गीत।
गलबन्दी च्याते एउटा गीत गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ नि त होइन। ल एउटा दोहोरी नगाउने त्यो मात्र गाइदेऊ ल।
त्यो गाइदिनु।
खै स्टार्ट भन्ने मान्छे भएन त उसलाई।
पुरानै सोखा।
ए जहाज गयो तिमी नै पाउँछु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
छोरीले यो सानो उमेरमा यति धेरै चर्चा पाउँदा छोरीको बुवा एकदम गर्व फिल भयो होला, तपाईँलाई कस्तो भएको छ अलिकति सेयर गरिदिनु न खुसीको कुरा।
त्यो धेरै नै खुसी छ सर, त्यो गर्वकै कुरा हो। यति सानो नानी, त्यस्तो सानो उमेरमा उसको कलाले 5 देखि 7 हो। हजुर, म त आफू अलिक कमजोरको मान्छे हो, त्यसले गर्दा अब मैले पढाउनु पढाइरहेको छु, आफ्नो कमजोरी भए तापनि मैले आफ्नो निरन्तर दिइरहेको छु।
नमस्कार। हजुर हजुर, म अलिकता म यहाँ प्रेसमा बिजी छु होइन।
दर्शकले सहयोग दिन्छ कि भन्ने आशा हुन्छ होइन। त्यसले पढाइ पनि सँगसँगै खासै राम्रो छैन, तर किसिमको कुराहरू होइन, म मेटाउन सक्दिनँ।
तपाईँलाई म केही समयपछि मलाई केही बेलुकातिर एकचोटि कल गर्नुहोस् न है, म अलिक व्यस्त भएको कारणले गर्दाखेरि।
अलि सुनेन जस्तो छ पछाडि।
त्यसले गर्दाखेरि अब म खुसी छु, राम्रो छु।
नानीको अलिकति पृष्ठभूमि बताइदिनु न, उनले कहिलेदेखि गीत गाउन थालेकी थिइन् होइन, गीत सङ्गीतप्रति उनको मोह कस्तो थियो
पैसाको कुरा गर्नुभएको जानकारी भएको छ?
यस्तो छ
र तपाईँहरूले कसरी उसलाई चाहिँ प्रेरणा दिँदै अहिलेको ठाउँमा पुर्याउनु भयो?
अलि यस्तो छ, नानीले गीत भनेको भन्दा तपाईँलाई 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक दोहोरी सोहोरी व्रतबन्धमा जाने यताउता गरी दोहोरी गाउँथिन्।
हजुर
तर यो अवसर पाएको चाहिँ हाम्रो अमृत सरसँगबाटै पाएको मैले।
हजुर।
हाम्रो गाउँमा एउटा चाहिँ के कार्यक्रम भन्नुभएको थियो, अनि त्यो विशेष कार्यक्रम थियो होइन, त्यसमा प्रगतिशील महिलाहरूले चाहिँ त्यो कार्यक्रम राख्नु भएको थियो।
तिज विशेष कार्यक्रम प्रगतिशील महिला
त्यसमा जसको लागि भनेर बाबुराम थियो, त्यसमा हाम्रो बाबुराम सरको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
सर पनि हुनुहुन्छ।
अनि त्यो विषयमा चाहिँ उहाँलाई बोलाउनु भएको थियो। त्यसपछि त्यो तिज कार्यक्रम सिद्धिसकेपछि हाम्रो नानीले उहाँसँग गीत गाउने कुरा राखेँ। त्यति बेला हाम्रो उहाँको भवानी सरी यो कल्पकुमारी सापकोटाले कुरा राख्नुभयो कि हाम्रो नानीले हजुरसँग गीत गाउँछ भनेर कुरा राख्नुभयो। गीत गाइसकेपछि एकछिन दोहोरी भयो दुईजनाको है। त्यो हुँदा हुँदै त्यसपछि उहाँले अब त्यो अब कसरी हेर्नुभयो, भिडियो गर्नुभयो होइन, उहाँ त गीत गाउँदै हुनुहुन्थ्यो, अर्को साथी भिडियो गरिदिनु भएको रहेछ। अनि त्यो भिडियो उहाँले चाहिँ त्यो कति हालिदिनु भयो, त्यतिकै नानीको चर्चा पाइन्। त्यसपछि उसले गीत गाउन थाल्यो।
होइन, पहिलाको कुरालाई चाहिँ हामीले भन्न खोजेको। अब जस्तो कि यो त अहिलेको कुरा भयो होइन, जस्तो कि उहाँ चाहिँ उहाँले दोहोरी गाइसकेपछि सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यममा आयो होइन। हामीले जोड्न खोजेको कुरा अहिले 11 वर्षको भन्नुभयो भने 7-8 वर्षको उमेरमा कस्तो हुनुहुन्थ्यो भनेर जान्न।
भनेपछि 9 वर्षको उमेरदेखि उसले खासै दोहोरी चाहिँ गाएकी हो, तर त्यस्तै भनौँ गाउँतिर जति
रेडियोमा लोकगीत दोहोरी गीत सुनेर होइन?
नै त्यस्तो होइन सर, गाउँतिर हो सर।
ए घरमा मात्रै, घरमा गन्थन मन्थन चाहिँ धेरै गर्नुहुन्थ्यो उहाँ चाहिँ।
हजुर गाउँ, हजुर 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 गन्थन गर्थिन्।
तपाईँलाई दिएँ वर्तमानमा मान्छेले रतेली खेल्न बोलाउँछ नि, त्यसमा गएर गिटार टुक्का गाउँथेँ त्यति मात्र। तर अहिले चर्चित भएर चाहिँ उहाँसँगै आएपछि नि मैले
ए घरमा पहिला कोही त्यस्तो गीत सङ्गीतमा लागेको त्यस्तो त केही छैन, पहिलो मान्छे है।
छैन सर, छैन हजुर, म पनि छैन, मेरो श्रीमती
तपाईँ पेसाले के गर्नुहुन्छ काम चाहिँ?
म खेती किसानी।
खेती किसानी गर्नुहुन्छ भनेपछि नानुलाई चाहिँ भित्रबाटै नै आफैले गर्ने त्यो कला चाहिँ आफै नै आएको, कतैबाट केही पनि छ?
हजुर, उसलाई आफै होइन कसै होइन, त्यो अब लोकगीत सुनिरहन्थेँ नि, लोकगीत म पनि एकदम सिकाएर म पनि सुन्छु, पक्का नै सुन्छु।
घरमा के रेडियो टेलिभिजन के सुनाउनुहुन्थ्यो?
तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन लोकगीत?
नै मैले सुन्न चाहिँ बहुत सुन्छु, तर गाउन चाहिँ आउँदैन।
गाउनु।
धेरैतिरबाट हामी सहयोग गर्छौँ, हामी पढाउँछौँ, हामी पाल्छौँ भनिराखेको अवस्थामा यहाँ बुवा हुनुहुन्छ, बुवाको तर्फबाट चाहिँ के सोच्नु भएको छ, के प्लानिङ गर्नु भएको छ, छोरीलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
यस्तो छ, त्यो त अब त्यसमा पनि के समय चाहिन्छ मलाई होइन, सबैले म सहयोग गर्छु, म ल्याएर पढाउँछु भनेर मेरो घरबार पनि हेर्न पऱ्यो, सानो बच्चा छ होइन, अहिले स्कुल पढ्दैछिन्, आधी पढाइ उता छुट्छ, आधी पढाइ उता छुट्छ, त्यसमा अलिक कमजोरी नै हुन्छ फेरि है। सानो बच्चा छ, मलाई यहाँ पढाए जस्तो लाग्छ, अलिकति हेर्ने मान्छे पनि चाहियो हामीलाई, त्यो पनि अभाव नै छ। त्यसले गर्दा त्यति सोच्नै पर्छ, खान भन्न सक्दिनँ, सहयोग गर्छु, पढाउँदा धेरै नै छन्, तर त्यो सोच्नुपर्छ
अङ्कल छोरीको धेरै गीत, अङ्कल छोरीको धेरै गीत सुन्नु भएको छ, अलिकति एक टुक्का तपाईँले गाइदिनु पर्यो नि।
त्यसलाई क्षमा गरिदिनु म सानो है।
त्यसो चाहिँ भयो।
सबै।
यदि त्यो भएन भने उहाँको बाबाको, यदि त्यो पनि भएन र उहाँले विश्वास दिलाउनुहुन्छ भने मेरै नाममा एकाउन्ट खोलेर भए पनि नानीको त्यो कोषमा जम्मा गरेर भोलि भविष्यमा उसको पढ्नको लागि पनि हामी खर्च गर्न सक्छौँ। अब त्यो पढाइदिन्छु भन्दैमा नानीलाई सहयोग गरेर एक एक जस्तै देश विदेशमा रहेर जतिले सहयोग गर्नुभएको छ त्यही रकमबाट पनि पढाउन सक्छौँ होइन। एउटा व्यक्तिले म पढाउँछु भनेर त्यहीँ दिइहाल्नु पर्ने भन्ने पनि होइन, तर त्यो चाहिँ हामी सल्लाह गर्दैछ। उहाँले भन्नुभयो, हामी अत्यन्तै खुसी छौँ होइन, त्यसमा हामी धन्यवाद पनि दिन चाहन्छौँ।
अघि कमलजीले भन्नुभयो नानीको पहिलो गीत तपाईँसँगै डुएट आउँदैछ भनेर होइन, कस्तो किसिमको गीत ल्याउँदै हुनुहुन्छ र तपाईँले नानीलाई साथमा लिएर नयाँ गीत गाउँदै गर्दा नानीको करियरको विषयमा चाहिँ तपाईँको प्लानिङ के छ, के सोच्नुहुन्छ?
यस्तो छ, अब नानीलाई हामीले सबैभन्दा एकदम पहिलो नम्बरमा राखेको उहाँको शिक्षा, शिक्षा बिना सबै कुरो अधुरो छ है। शिक्षालाई हामीले पहिलो नम्बरमा राखेका छौँ। र अब मैले पहिलो गीत किन गाउँदैछु भने उहाँसँग मैले दोहोरी गाएँ, उहाँ मसँग जति दोहोरी गाउँदाखेरि सहजता मान्नुहुन्छ, अरूसँग अलि नमानिराखेको पो हो कि होइन, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ।
फ्यामिलियर भइसक्नुभयो तपाईँ त?
मसँग एकदम घुलमिल होइन देखि लिएर मसँग नडराइकन दोहोरी गाउँदाखेरि पनि त्यो भित्र महसुस हुँदैन कि डरकोपन, अरूसँग गाउँदा चाहिँ अलिक धक्को भएको हो कि होइन। त्यो सँगै अनि म जोडिन पाएको छु, अलि नजिक पनि हुन पाएको छु। अनि हामी चाहिँ दसैँ तिहारको बिदा जुन छुट्टी छ त्यतिखेर हामीले पढाइको छुट्टीलाई पारेर त्यो बेलामा हामीले चाहिँ पढाइलाई पनि ह्याम्पर नहुने अनि गीत सङ्गीतलाई पनि अगाडि बढाउने, अब पढाइलाई मात्रै प्राथमिकता दिएर प्रतिभालाई चाहिँ रोक्नुपर्छ भन्दाखेरि हराएर पो जाने हो कि यो पढाइलाई धेरै प्राथमिकता दिएर एक नम्बरमा राखेर त्यो सँगैसँगै बिस्तारै बिस्तारै हामी सङ्गीत क्षेत्रलाई पनि नानीलाई चाहिँ अगाडि बढाउँदै लाँदाखेरि अझै राम्रो हुन्छ कि। अब।
उहाँहरूलाई हामीले सरासर ल्याएको 2 मिनट जति वेस्ट भयो उहाँहरूको त्यो समय हामीले फर्काएर ल्यायौँ, त्यसरी पनि नबुझिदिनु होला। र अब उहाँसँग फेरि कुराकानी गर्न चाहनुभयो भने शनिबार होइन, स्कुलको फुर्सदको समयमा पनि धादिङै गएर शनिबार पनि तपाईँहरूले मजाले दोहोरी खेल्न सक्नुहुन्छ नानीसँग होइन, त्यो चाहिँ तपाईँहरूले समय लिनु होला। र अमृतजीले यति ठुलो कोअर्डिनेसन गर्नुभएको छ, हामी सबैले के बुझ्नुपर्छ भने उहाँले नानीलाई यहाँसम्म ल्याइदिनु भएको छ, उहाँले यहाँसम्म ल्याइदिनु पनि हाम्रो लागि ठुलो कुरा हो।
हामीले 1 बजेको समय निर्धारण गरेका थियौँ, तर उहाँहरू आज नै धादिङ फर्किनु पर्ने कारणले गर्दा हाम्रो यो कार्यक्रमको संयोजन गर्नुभएको मित्र मेरो कमल सरगमजी, उहाँकै विशेष अनुरोधमा हामीले 10 बजेको लागि यो समय निर्धारण गरेका हौँ। रह्यो सवाल तल सिङ्गल इन्टरभ्यू इन्डिभिजुअल दिनुभयो, त्यो गलत हो, म पनि गलतै भन्छु, किनभने यहाँ एउटा यत्रो प्रोग्रामको संयोजन गरेर सबै साथीहरू यहाँ जम्मा भइरहँदाखेरि कोही एउटा व्यक्ति विशेषले इन्टरभ्यू गर्नुभएको भए त्यो हामीलाई त जानकारी छैन, हामीसँगको समन्वयमा पनि भएको छैन, उहाँले कसरी के गर्नुभयो त्यो उहाँहरूको पाटो भयो। तर म यति मात्र भन्छु कि यहाँ यो कार्यक्रम हुँदै गर्दाखेरि यत्रो साथीहरूलाई यहाँ कुराएर आफूले त्यो समय होल्ड गरिदिनु मलाई लाग्छ त्यो नैतिक हिसाबमा पनि असुहाउँदो कुरा हो। यदि उहाँहरूसँग त्यस्तो इन्डिभिजुअल्ली लिनु थियो भने कार्यक्रम सकिए पछाडि लिएको भएदेखि हुन्थ्यो। र साथी दुईजना साथीले अलिकति बढी असन्तुष्टि जनाउनु भयो। मैले
दुईजना
ठिक छ,
प्रोग्राम सकिने बित्तिकै
सुन्नु न,
हजुर, यताबाट आउँ, नानी स्कुल पाउँछ, यताबाट आउँदा ठिक्क टाइम हुन्छ दाइ।
सबैजना अब हामी तल जाउँ भनेर यहाँ अलिकति हुल हुज्जतको स्थिति आइसके पछाडि मैले तपाईँहरूलाई बस्न मन छ भने बस्नेहरू बस्नु, नभए जानु भने यदि यसबाट तपाईँहरूकै प्रति त्यस्तो दुःख भएको छ भने म क्षमा याचना पनि गर्न चाहन्छु, आत्मालोचित हुन चाहन्छु। हामी सबैको सहकार्यबाट र हामी एकअर्काको परिपूरक हौँ। तपाईँहरूकै कारणले गर्दा आज समाज चौतारी यो ठाउँमा छ र भोलिका दिनहरूमा पनि यस्तै तपाईँहरूको साथ सहयोग, माया, सद्भाव यो हामी सदैव अपेक्षा गरिरहेको हुन्छौँ र कहिलेकाहीँ हामीले विषयवस्तुको गाम्भीर्यता र संवेदनशीलतालाई नै बुझ्नुपर्ने हुन्छ र त्यो बुझ्नुहुन्छ भन्ने विश्वास पनि प्रकट गर्दै बहिनीले केही समय रेस्ट गरिरहेको छिन्। यत्रो क्यामेराहरू एकैचोटि फेस नगरेको स्वाभाविक रूपमा होपलेस हुनसक्छ बच्चा, उनको त्यो एउटा संवेदनशीलतालाई पनि हामीले कायम राखौँ। शान्तपूर्वक यो कार्यक्रममा सरिक हौँ, म साथीलाई यो अनुरोध गर्छु। र सबैभन्दा पहिला आज चाहिँ हामी उनको बारेमा उहाँले के कुराहरू राख्नुहुन्छ र यस पछाडि उहाँले मन्त्रीज्यूसँग भेट्ने पनि कार्यक्रम छ, हामी त्यतातिरको पनि चान्चो पान्चो मिलाइरहेको छौँ। संवाद चौतारीले त्यसको कोर्डिनेसन गरिरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग पनि उहाँले आज उहाँलाई भेट्दै हुनुहुन्छ, त्यसको संयोजन पनि हामीले गरिरहेछौँ।